सबैलाई म यो के देखाउन चाहन्छु। सबैलाई नमस्कार। यो पश्चिम रुकुमको बाफीकोट गाउँपालिका अन्तर्गतको वडा नम्बर 3 मा रहेको स्यार्फु ताल अत्यन्तै लोकप्रिय र यो ताल घुम्न धेरै टाढा टाढाबाट मान्छेहरू आउने हुनुहुँदो रहेछ। यो यसो हेर्दाखेरि झट्टै आधा चन्द्रमा आकारको देखिएको छ, अत्यन्तै रमणीय र यो बर्खामा धेरै माथिसम्म पनि आउँछ भन्ने कुराहरू सुनियो। यहाँ बोटिङ समेत गर्न पाइन्छ। अहिले हिउँद भएको कारणले पानीको लेभल अलिकति तल छ, तर पनि अत्यन्तै मनमोहक र पानी निश्चल निर्मल, पिउने लायकको पानी छ यो तालमा। यसरी र यी डाँडाहरू चारैतर्फ रहेर यसरी यति उच्च ठाउँमा पनि समुद्री सतहदेखि धेरै माथिल्लो लेभलमा आइसक्दाखेरि पनि यो लेभलको ताल सायद यो नेपालको एउटा, त्यसैले भनिन्छ होला नेपाललाई सुन्दर देश भनेर। यो वास्तवमा प्राकृतिक then हो र यहाँ यो प्रकृतिले निश्चय पनि सबैलाई लोभ्याइरहेको छ र यो हामी गर्व गर्न सक्छौँ कि नेपाल प्राकृतिक सुन्दरताले अत्यन्तै धनी छ, हामी धनी छौँ, सम्पन्न छौँ भन्न सक्छौँ। यदि यसको पनि अहिले जुन बाटोघाटोहरू बनिरहेको छ, अत्यन्तै चौडा बाटोहरू निर्माणका क्रममा छन् र यो बनिसके पश्चात यहाँ आउने पर्यटकहरूलाई अत्यन्तै सजिलो हुनेछ। अत्यन्तै हामी यति बजे लगभग साँझको समयमा यहाँ पुगेका छौँ, तर पनि यहाँको दृश्य अत्यन्तै मनमोहक छ। जाडोको मौसम छ, माथि यहाँबाट माथि बादल कुहिरो लागेको छ माथि लेकमा र यहाँबाट कुन हिमाल हो, हिमाली दृश्य पनि देख्न पाइन्छ बिहानमा, तर अहिले चाहिँ मौसमको कारणले गर्दा हिम श्रृङ्खलाहरू देख्न पाइएको छैन। तल ताल यो अत्यन्तै हाम्रा साथीहरू तल बोटिङमा हुनुहुन्छ, बोटिङ गर्दै जानुभएको छ। हामी संयुक्त एम्बुलेन्स चालक सङ्घ नेपाल ट्रेड युनियन सङ्घको छैटौँ वार्षिक उत्सवको उपलक्ष्यमा रुकुम पश्चिमले आयोजना गरेको र हामीलाई निमन्त्रणा गरेको हुँदा हामी विभिन्न ठाउँबाट केन्द्रीय सचिवालय टिम र केन्द्रीय सदस्यहरूको टिम आज रुकुममा छ र यसै उपलक्ष्यमा रुकुम जिल्ला कार्य समितिले यो ताल घुम्ने जुन सुअवसर प्रदान गरेको छ, यसको लागि म जिल्ला शाखा रुकुमप्रति आभार व्यक्त गर्न चाहन्छु। र भोलि देशैभरि संयुक्त एम्बुलेन्स चालक सङ्घको छैटौँ वार्षिक उत्सव हर्षोल्लासमय तरिकाबाट साँझ दीपावली सहित विविध कार्यक्रमहरूको आयोजना गरी मनाइँदैछ। यो उपलक्ष्यमा हामीहरू सोही कार्यक्रम अन्तर्गत रुकुममा छौँ। हस्, नमस्कार।